दर्शकवृन्द नमस्कार। एबीसी न्युज टेलिभिजनको यो एबीसी विशेष कार्यक्रम लिएर आज म फेरि पनि उपस्थित भइसकेको छु। आजको एबीसी विशेष कार्यक्रममा यहाँहरूलाई विशेष गरेर आज हामीले एउटा महत्त्वपूर्ण विषयमा माथि उठान पनि गर्दैछौँ, उजागर गर्दैछौँ। त्यो रहेको छ 26औं सडक महोत्सव। सडक महोत्सव भन्ने बित्तिकै यहाँहरूले अलिअलि अनुमान लगाइसक्नुभयो। विशेष गरेर नेपालमै एक खालको माहौल, देशभरिबाट लाखौँ यहाँ दर्शकहरू चाहिँ पोखरा, विशेष गरेर देशकै पर्यटकीय राजधानी जुन पोखरामा हुने गर्छ, यो तालको छेउमा लेक साइडमा, त्यही सडक महोत्सवको बारेमा जुन अहिले 26औं सडक महोत्सव फेरि अब नजिकिँदैछ, त्यसै सन्दर्भमा तयारी के छ, अहिलेको चाहिँ सडक महोत्सवमा चाहिँ के कस्ता नयाँ कुराहरू पस्कँदैछ, विशेष गरेर रेबानले रेस्टुरेन्ट एन्ड बार एसोसिएसन जुन पोखरा छ रेबान, देशको सधैँभरि त्यसको आयोजक रहन्छ र त्यही विषय सन्दर्भ लिएर आज हामीले यो कार्यक्रममा तयार पार्न गइरहेको छौँ। र त्यही सन्दर्भलाई लिएर कुराकानी गर्न आज हामीसँग रेबानका महासचिव तथा 26औं सडक महोत्सवका प्रचार प्रसार संयोजक वीरेन्द्र शेरचन उहाँ हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँलाई म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। वीरेन्द्रजी, स्वागत छ यहाँलाई।
नमस्ते, thank you, धन्यवाद।
नमस्कार। आराम हुनुहुन्छ?
एकदमै ठिक छ, एकदमै एकदमै चटारो छ, चटारो छ, बिहानदेखि बेलुकीसम्म चटारो छ।
तयारीमा लाग्नुभएको छ, व्यस्त हुनुहुन्छ होइन? चटारो छ होइन? के छ अनि थोरै भनिदिनु न, कसरी अहिले तयारीमा लागिराख्नुहुन्छ, कसरी तयारी गर्दै हुनुहुन्छ? टाइम त छ अलिकति टाइम होइन,
टाइम त छ, तर
यसपालिको टाइम पनि सर भनिदिनुहोस् त दर्शक, सम्पूर्ण दर्शकहरूलाई।
अब यो 26औं पोखरा सडक महोत्सवमा आइपुग्दाखेरि अब हाम्रो प्रायोजकहरूको सबै धेरै कुराहरू फाइनलाइज भइसकेको छ।
ए अँ,
अब अनि त्यसमा खर्च
खर्च हुन्छ, खर्चको जो गर्दै हुनुहुन्छ।
जो गर्ने क्रम चाहिँ लगभग अन्तिम चरणमा आइसकेको छ। कुनै पनि कार्यक्रम गर्दाखेरि, यत्रो ठुलो महोत्सव गर्दाखेरि खर्च त कति भाइटल पार्ट हो भने यहाँलाई थाहा नै छ होइन। अब 5 दिनको कार्यक्रम हो फेरि यो होइन, त्यही भएर प्रायोजकहरूको काम हामीले बिट मार्दैछौँ र अरू तयारीहरू सम्पूर्ण अब सांस्कृतिक समूहहरूदेखि लिएर खेलको कुराहरू विभिन्न उपसमितिहरू बनाएर हामीले काम गरिरहेका छौँ। त्यो पनि क्रमशः अब हामीले इन्डिङ गर्ने, त्यसलाई बिट मार्ने तर्खरमा छौँ। लगभग तयारी अहिले सुचारू रूपमा राम्रै भइरहेछ। अब
भनेपछि अब अहिले ठ्याक्कै अहिलेको त पुसको कति कतिबाट कति कतिसम्म हुँदैछ र ठ्याक्कै भन्नुपर्दा अहिले त्यस्तो कुनै नयाँ आइटमहरू, नयाँ केही कुरा पस्कँदै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अहिले चाहिँ अङ्ग्रेजी नयाँ वर्ष भनेको हाम्रो यो त्यो तलमाथि हुन्छ, तर के अरे डिसेम्बर 28देखि जनवरी 1सम्म हो।
कहिलेकाहीँ डेट थोरै तलमाथि हुन्छ नि होइन?
त्यो भनेको 13, 14, 15, 16, 17 पर्छ।
16, 17, लगभग लगभग मिल सधैँको एउटै उस्तै उस्तै हुन्छ।
पुसको 13देखि 17सम्म पर्दैछ। एउटै एउटै हुन्छ लगभग। नेपाली क्यालेन्डर अनुसार 13देखि 17सम्म पर्छ। अब प्रत्येक महोत्सवमा अब नयाँ नयाँ भन्ने कुराहरू त आइरहन्छन्, तर यसपालि पनि हामीले विशेष गरी झाँकीहरू, नौलो संस्कृतिहरू जहिले पनि हाम्रो प्रयास त्यो भयो होइन।
होइन,
मौलिक संस्कृति जो लोपोन्मुख छ होइन, त्योहरूलाई कसरी यहाँ प्रदर्शन गर्ने भन्ने कुरामा हामी धेरै जोड, हाम्रो जहिले पनि त्यसलाई हामीले जोड दियौँ। त्यो यसपालि सायद यो सायद होइन, लगभग कन्फर्मै हो, लमजुङबाट कृष्ण चरित्र भन्ने एउटा सांस्कृतिक एकदमै पुरानो त्यो
5 दिन कि उद्घाटनमा मात्रै
उद्घाटनमा सकेसम्म हामी धेरै त्यो गर्ने कोसिस गरेछौँ, 5 दिन गर्ने कोसिस गरेछौँ। उहाँबाट विशेष कलाकार अलि त्यसमा चाहिँ त्यो नृत्य गर्नेहरू एकदमै त्यो स्टोरी कथै भनेको जस्तो हुन्छ, लामै हुँदो रहेछ।
पस्कने?
त्यसको लागि चाहिँ अब अलिकति डुबेर हो, त्यो एउटा स्टोरी नै रहेछ।
त्यो भित्र डुबेर चाहिँ देखाउने होला त्यहाँ।
त्यो स्टोरी यो कथा वाचन गरेको जस्तै नृत्य मार्फत होइन त्यो कथालाई वाचन गर्ने रहेछ एकदमै त्यो। अनि अलिकति त्यसमा चाहिँ अहिले त्यसमा सहभागी कलाकारहरू भनौँ होइन, अलिकति उमेर गएकोहरू नै हुनु हुँदो रहेछ जस्तो छ पाएकोहरू।
पाएकोहरू
अब उहाँहरूलाई हामीले आउन त डेफिनेटली आउने कन्फर्मै छ। अब उहाँ त्यस्तो कुराहरू अब विशेष गरी नौलो भन्दाखेरि हामीले त्यस्तो कुराहरूतिर लोपोन्मुख संस्कृतिहरूलाई कसरी यहाँ अलिकति कन्सर्भ गर्ने हिसाबले होइन अलिकति त्यस्तो कुराहरूतिर जोड दिएछौँ।
इन्भिटेसन गर्नुभएको छ, आएर उहाँले त्यो प्रस्तुति देखाउनुहुन्छ।
त्यस्तै हो, झाँकीहरू बेसी विभिन्न जनजातिहरूसँग नै अझै सहकार्य गर्दैछौँ, उहाँहरूको वेशभूषाहरू प्रदर्शन गर्ने त्यस्तो कुराहरूमा लागेका छौँ हामी।
जस्तै अब यहाँ यो कुराहरू गरिराख्दाखेरि अब पक्कै पनि गण्डकी प्रदेश त अब कल्चरले भरिपूर्ण रहेको प्रदेश पनि हो। यहाँ धेरै मगरको, गुरुङको, तपाईँको थारूको धेरै कल्चरले बोकेको छ यहाँ होइन।
एकदमै हजुर हजुर
अब यहाँ अहिले हिमालदेखि तराई पनि जोडिएको कारणले गर्दा अब ती कुराहरू थुप्रै छन्, ती कल्चर पनि पक्कै पनि यो महोत्सवमा जोड्नुहुन्छ होला।
हजुर।
साँच्चै अब यहाँले भने जस्तो ठ्याक्कै टिपिकल अहिले नयाँ त्यस्तो कल्चर कुनै त्यस्तो आउँदैछ, त्यस्तो खालको तयारीको क्रममा तपाईँले त्यस्ता समुदायसँग भेट्ने, जमघट गर्ने, सल्लाह गर्ने अथवा के कस्तो तयारीमा लागिरहनु भएको छ? कति पर्सेन्ट चाहिँ तयारी तपाईँको सिद्धि जस्तो लाग्छ अहिले?
त्यही त हजुरलाई मैले अहिले भर्खरै भने कृष्ण चरित्र एउटा नयाँ, त्यो नयाँ हो।
एउटा त्यो त भइहाल्यो,
अब मगर थारूहरू त पहिलादेखि नै हामीले गरिरहेका छौँ होइन, गरिरहेका छौँ।
गरिराखेको।
त्यसलाई एउटा नयाँ पुस्ताको, विशेष गरी अहिले नयाँ पुस्ता यो आधुनिकीकरणले नयाँ पुस्तामा आफ्नो कल्चरहरू त्योहरू अहिलेको ऊ होला, विशेष गरी नयाँ पुस्तालाई एकदमै त्यो डिट्याच भएको जस्तो अवस्था पनि छ होइन। त्यसलाई उहाँहरूलाई प्रदर्शन गराएर एउटा यस्तो छ है हाम्रो भन्ने कुराहरू देखाउन पनि हाम्रो जोड छ। अब हामीले त यो सबै कुराहरू त हामीले यो सांस्कृतिक कुराहरूलाई, कल्चरल कुराहरूलाई हामीले रेबानले आफ्नै आफ्नै जोडबलमा आफ्नै रिसोर्सेसहरू गरेर ल्याएका छौँ होइन। तर हाम्रो अझ प्रदेश सरकारसँग हाम्रो अझ कुराहरू पनि हामीले जहिले पनि राखिरहेका छौँ। प्रदेश सरकारहरूले जस्तो गण्डकी प्रदेशमा 11वटा जिल्ला छ होइन, 11वटा जिल्लाको एकदमै मौलिक कल्चरहरू अझ हामीले रेबानले भेट्न नसकेको कुराहरू अझै छन् भने होइन, त्यो खोजीमा चाहिँ हामी पनि छौँ। गण्डकी प्रदेश सरकारलाई नै हामीले प्रत्येक महोत्सव गर्दाखेरि हामीले त्यो कुराहरू रिक्वेस्ट पनि गरिरहेका छौँ होइन। अब त्यस्तो उहाँ प्रदेश सरकारले नै यसमा अलिकति इनिसिएटिभ लिएर होइन हामीलाई अलिकति उहाँहरूको त संयन्त्र छ नि त, गण्डकी प्रदेश सरकार त 11 सबै जिल्लाहरूमा संयन्त्र छ, त्यो मार्फत हामीले कुरा राखिरहेका छौँ।
हो हो।
अब के हुन्छ हेरौँ अब। हजुर।
त विशुद्ध यहाँले यो कुरा भनिराख्दाखेरि जस्तै नयाँ पुस्ताको कुरा गर्नुभयो होइन, जस्तै अब लेक साइड रेबन भन्ने बित्तिकै रेस्टुरेन्टहरू अब भन्ने बित्तिकै अब यहाँ खानपिनका कुरा पनि आउँछन्, धेरै कुराहरू आउँछन् होइन। जस्तो यहाँले अघि कुरा थोरै जोड्नुभयो, त्यसलाई थोरै कुरा गरेँ, जोड्न चाहेँ मैले। जस्तो अब अहिले युवा पुस्ताहरूलाई कतिपय कुराहरू अब नैतिक शिक्षा दिनुपर्ने हो कि अलिकति बाटो बिराएको जस्तो हो कि भन्ने जस्तो देखिन्छ। त्यो कारणले गर्दा यो अहिले तपाईँको रेबानले जुन सधैँ यत्रो लाखौँको भिड लाग्ने गर्छ, यो कार्यक्रममा चाहिँ त्यस्तो अघि कुरा थोरै जोड्नुभयो यहाँले, नयाँ पुस्तालाई अवानेस दिने खालको अलिकति त्यस्तो खालको कुनै त्यस्तो कार्यक्रमहरू अथवा त्यस्तो खालको कुनै केही जोड्नु भएको छ? किन यत्रो लामो स्ट्रिट फेस्टिभलमा कुनै मञ्चमा त्यस्तो छुट्टै खालको कन्क्लेभ जस्तो बहस पनि हुनसक्छ होइन, त्यस्ता खालको कुनै त्यस्तो कार्यक्रम छुट्टै खालको भिन्नता खालको युवा पुस्तालाई जोड्ने खालको कार्यक्रम राख्नु भएको छ र?
अब यो त्यही त यो महोत्सव भनेपछि अब हुन त हाम्रो
सबै खालका आइटम भेराइटीहरू जनताहरू त्यस्ता खालका दर्शकहरू आउने त पुरै छँदैछ होइन, त्यस्तो खालको कुनै त्यस्तो केही राख्नु भएको छ र?
अब यस्तो छ, अब महोत्सव भनेपछि खाने पिउने नाच्ने गाउने मात्रै भन्ने कुरा पनि आउँछ, जस्तो जस्तो प्रायः दिमाग हो एक्ज्याक्टली।
हो हो, त्यो प्रायः दिमागमा चाहिँ त्यो छ। हो, जस्तै तपाईँले त यो यही छ सँगसँगै अघि थोरै भन्नुभयो कल्चरलाई तपाईँले चाहिँ उ गर्नुभएको छ, प्रवर्धन गर्नुभएको छ होइन।
अब
अब त्यो विदेशी पर्यटकहरू एकदम धेरै आउन, ती विदेशी पर्यटक त्यसैमा भुलिराख्नुपर्छ, त्यही हेर्न पनि आइराख्नुपर्छ।
हो
पक्कै पनि नयाँ पुस्तालाई केही गर्न खोज्नु भएको छ कि भन्न खोजेँ मैले चाहिँ।
त्यही त अब हुन त हाम्रो अब त्यही त अघि कुरा भए जस्तै यो महोत्सव भन्नासाथ खाने पिउने नाचगान गर्ने यो रमाइलो मात्रै भन्ने कुरा पनि छ। तर अब हाम्रो यसमा थिम पनि अब सडकमै खाउँ, सडकमै रमाउँ, सडकमै नाचौँ भन्ने थिममा नै सुरु भएको छ।
रमाउँ न हो, मूल थिम त त्यो पहिलादेखि नै।
अब रमाइलो नै हो एउटा, किनभने पृष्ठभूमिमा हेर्दाखेरि चाहिँ कस्तो देखियो भने आजभन्दा अब यो 26औं संस्करणमा आइपुग्दाखेरि पहिलो सडक महोत्सव हुँदाखेरि चाहिँ हाम्रो अग्रजहरूले कसरी सडक महोत्सव सुरु गर्नुभयो भन्नेमा आउँछ होइन। अब त्यो बेलामा पर्यटकहरू पनि त्यो बेलामा सबै आउने पर्यटकहरू पनि सबै क्रिसमस न्यु इयर लगाएपछि आफ्नो देशमा जाने होइन। यहाँ किनभने यहाँ कुनै पनि कार्यक्रम नहुने के, सुनसान हुने होइन, सुनसान हुने। त्यही भएर पनि अब अलिकति चलायमान बनाउन हाम्रो अग्रजहरूले त्यसो सुरु गर्नुभएको हो। अब हाम्रो थिम पनि त्यही भएर उहाँहरूलाई रोक्ने, अब उहाँलाई विशेष गरी विदेशी पर्यटकलाई कसरी रोक्ने भनेर नै यो सुरु भयो होइन। अलिकति चलायमान पछिल्लो वर्षमा, पछिल्लो 5-10 वर्षमा हेर्नुभयो भने चाहिँ इन्टरनल टुरिज्म नेपालीहरूकै नै एकदमै धेरै अन्त पर्यटकको एकदमै बढेर गयो होइन।
हो, आन्तरिक पर्यटन हो, एकदम
त्यसले अब 31st तपाईँले हेर्नुभयो भने त त्यहाँ खुट्टा राख्ने ठाउँै नपाउने जस्तो हुने भयो होइन। अब त्यसरी सुरु भएको हो। अब अवेरनेसको कुराहरूमा अब अहिले अघि नै त हजुरले पनि जोडिसक्नु भयो होइन, यो हाम्रो लोपोन्मुख खानाहरू, लोपोन्मुख संस्कृतिहरू होइन लाई अलिकति उहाँहरूलाई त्यो बारेमा जानकारी गराउने, हेर्ने, देख्ने, बुझ्ने मौका पनि हो एउटा कुरा।
हो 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 हो
अर्को कुरा अब खाना महोत्सव भन्ने छ रमाइलो मात्रै नभएर अलिकति बौद्धिक उ गर्न, बौद्धिकतालाई पनि अलिकति हेरेर हामीले बौद्धिक क्षेत्रमा नि केही गर्नुपर्छ भने टक सोहरू पनि राखेको छौँ पर्यटनसँग जोडेर।
हो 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 जोड्यो, हो हो, त्यही मैले भन्नु खोजेँ।
टक सो पनि
कतिपय विद्यार्थीलाई फोकस गरेर, नयाँ पुस्तालाई फोकस गरेर होइन, अब पर्यटन सेक्टरलाई फोकस गरेर, तपाईँले कल्चरलाई फोकस गरेर ती कुराहरू पनि।
एक्ज्याक्टली, हजुर हजुर हो। अहिले हामीले अरूभन्दा पनि पर्यटन, किनभने यो अब पर्यटन नै एकदमै सबै कुरा होइन, पर्यटनलाई जोड दिएर पर्यटनलाई कसरी उ गर्ने भनेर पर्यटनको विषयमा नै धेरै केन्द्रित छौँ। अब तपाईँले भन्नुभएको जस्तो पहिला अब पछि चाहिँ अब अरू अरू विषयमा पनि प्रवेश गरौँला अलिक बृहत रूपले गर्दाखेरि होइन। तर अहिले चाहिँ हामीले टक सो पनि आयोजना छ, सेड्युलमा छ र त्यसमा पर्यटन सम्बन्धी नै ऊहरू गर्ने, विद्यार्थीहरूलाई पनि सहभागी गराउने हाम्रो कार्यक्रम छ।
जस्तो अब यहाँ आफै त यो 26औँ सडक महोत्सवको प्रचार प्रसार संयोजक पनि हुनुहुन्छ।
हजुर
प्राय हेर्दाखेरि अब केही गुनासोहरू पनि सुन्न पाइएको छ। जस्तो अब अलिकति रेबनले प्रत्येक वर्ष आयोजना गर्छ रेस्टुरेन्ट यो स्ट्रिट फेस्टिभल, तर जति हुनपर्ने हो प्रचार प्रसार, अन्तर्राष्ट्रिय रूपमा प्रचार प्रसार हुनुपर्ने, किनभने एक खालको यो त ट्रेडमार्क जस्तो भइसकेको छ होइन, अन्तर्राष्ट्रिय एउटा खालको छवि बनाइसकेको छ भन्ने कुराहरू आइरहेको छ।
हजुर हजुर हो हजुर
यो सडक महोत्सव हेर्न तपाईँले भने जस्तो आन्तरिक पर्यटक बाहिरबाट कति धेरै आउनुहुन्छ, विदेशी पर्यटक त त्यसै पनि यहीँ आउनु हुने नै हुनुभयो।
हो हो हो।
साँच्चै के अहिलेकोमा अब यहाँ आफै प्रचार प्रसार संयोजक भइराख्दाखेरि त्यसलाई अलिकति कतिको ध्यान दिएको, कतिको महत्त्व दिएको, कसरी अगाडि बढिराख्नु भएको छ?
यो कुरा चाहिँ अब प्रचार प्रसार भनेको त अब यो एउटा कुराले चाहिँ यो यति बृहत भइसक्यो कि यति नेपालमा यो बिगेस्ट फेस्टिभल जस्तो भइसक्यो होइन।
भइसक्यो। हो हो हो।
अब त्यही भएर धेरै मान्छेहरूलाई त अलरेडी थाहा छ जस्तो लाग्छ, किनभने नयाँ न्यु इयरमा
त तपाईँ अहिले के गरिराख्नु भएको छ तपाईँ? अब अहिले
अब त्यसमा चाहिँ यो बिचमा चाहिँ अलिकति अब काम गर्दै जाँदा अनेक समस्याहरू आइपर्छन् होइन।
आइपर्छ। हो हो।
अब यसमा चाहिँ हामी अलिकति ढिलो चाहिँ भएको हौँ यसपालि, किनभने यो अलिकति हर्डल्सहरू आयो होइन, त्यसलाई पन्छाउँदै जाँदाखेरि त्यसलाई एउटा सेटल डाउन गर्दै कुरामा अलिकति हर्डल्स आयो, अलिकति ढिलो भएको।
ए ए
तर अरू अरू चाहिँ आफ्नै सेड्युलमा राम्रै तरिकाले चलिरहेछ,
नर्मली सेड्युल अब पहिला सेड्युल अनुसार गइरहेछ, त्यही अनुसार गइरहेछ, गरिराख्नु भएको
गइरहेछ। अब तर त्यही म हजुरलाई मैले चाहिँ निवेदन गरेँ कि अब धेरै मान्छेलाई तर थाहा चाहिँ छ। अब अलिकति यो नयाँ इङ्ग्लिस न्यु इयरमा पोखरामा जानुपर्छ, पोखरामा यस्तो हुन्छ भन्ने चाहिँ त्यो एकदम छाप बसिसकेको छ यो, किनभने 25औँ वर्षको एउटा लेगेसी छ नि, त्यसले एउटा ऊ चाहिँ बनाइसकेको छ।
छ। न्यु इयरमा चाहिँ पोखरा जानुपर्छ, यो छाप बसेका छ।
तैपनि हामीले गर्नुपर्ने कामहरू जस्तो गरिरहेको छौँ, सबै प्रेस मिटहरू गरिरहेको छौँ। अब जस्तो 3 गते हाम्रो काठमाडौँ बाराही होटेलमा एउटा काठमाडौँमा प्रेस मिट हुँदैछ। अब त्यो कामहरू प्रचार प्रसारको एवं रीतिले गइरहेछ।
अबको तयारी के गर्दै हुनुहुन्छ तपाईँ? अब जस्तै अघि 3 गते काठमाडौँ हुनुभयो, अब के कस्तो तयारी गर्दै हुनुहुन्छ तपाईँले?
अब त तयारी भने सब लगभग अन्तिम अन्तिम चरणमा सबै तयारीहरू भइरहेछन्। अब त्यसलाई बिट मार्दै, अघि नै तपाईँलाई निवेदन गरिरहेको छु, बिट मार्दै जाने हो, अब बिट मार्दै जाने हो। अब 3 गते त्यही छ काठमाडौँमा एउटा प्रेस मिट छ, पत्रकार सम्मेलन राखेका छौँ। यस्तै यस्तै कुराहरू अब अन्तिमतिर छौँ अब हामी।
जस्तो अब मैले थोरै अब यो रेबनसँग तपाईँ, किनभने एक हिसाबले तपाईँ यहाँको पर्यटन व्यवसाय पनि भएको कारणले गर्दाखेरि थोरै म यो व्यवसायको अवस्थाको बारेमा पनि थोरै यहाँलाई जोड्न चाहेँ यही मौका पारेर।
हजुर
पक्कै पनि अब स्ट्रिट फेस्टिभल जुन छ, 26औँ स्ट्रिट महोत्सव, स्ट्रिट सडक महोत्सव छ, त्यसलाई भव्य नै अब पार्न यहाँ लागिराख्नु भएको छ र हाम्रो तर्फबाट यहाँलाई सहयोग हुन निरन्तर भइराखेको छ, हुने नै छ।
एकदम हजुर, धन्यवाद।
जस्तो अब तपाईँ ठ्याक्कै यहाँको व्यवसाय के छ, ठ्याक्कै यहाँ अहिले के गरिराख्नु भएको छ
व्यवसाय, मेरो व्यवसाय भन्दा पनि अब ओभरअल टुरिज्म हो।
अहिले यहाँ लेक साइडमा, लेक साइडमा चाहिँ?
हजुर, अब लेक साइडमा अब यस्तो छ, अस्ति प्रेस मिटमा पनि मैले यो कुरा गरेको थिएँ। हाम्रो यहाँ पोखरा
ठ्याक्कै यहाँको अहिले यहाँको भन्ने के सञ्चालन लेक साइडमा चाहिँ के गरिराख्नु भएको छ?
मेरो फेवा थकाली भन्छ, क्रसरोड थकाली भनेर छ न्यु यहाँ लेक साइडमा।
ए थकाली, करसोड थकाली,
हजुर हजुर,
ए लेखामा पक्कै पनि। अब यो जस्तै यो यहाँ आफै पनि अब रेस्टुरेन्ट व्यवसायी थकाली खाना खुवाइराख्नु भएको छ होइन, थकालीको एउटा खालको पहिचान पनि दिइराख्नु भएको छ लेक साइडमा बसेर। साँच्चै अब यहाँलाई के लाग्छ, जस्तै अहिले आर्थिक मन्दी पनि भइरहेको बेला, सिजन छ, त्यो पर्यटन बाह्य पर्यटन त्यति नआएको भन्ने पनि व्यवसायहरूले भनिराख्नु छ, बारम्बार भनिराख्नु भएको छ। साँच्चै तपाईँहरूलाई अहिले समस्या चुनौती के छ? रेस्टुरेन्ट अथवा व्यवसायहरूको अवस्था अहिले के पाउनु भएको छ? के गर्दा चाहिँ अब यहाँलाई स्थानीय तह सरकार, राज्य प्रदेश सरकार अन्य केन्द्र सरकारले नि केही गर्दै हुन्थ्यो भनेर जस्तो केही त्यस्तो चाहिँ अलि थोरै यो अलिक फरक प्रसङ्गमा म जान चाहेँ थोरै, यहाँ व्यवसाय पनि भएको कारणले गर्दा।
एकदमै छ त्यस्तो कुरा त धेरै छ, धेरै छ। अब तपाईँले बाह्य पर्यटनको कुरा गर्नुभयो, बाह्य पर्यटनको कुरामा चाहिँ अब डाटामा हेर्दाखेरि नेपाल टुरिज्म बोर्डको डाटामा हेर्दाखेरि यो फर्स्ट 11th month छ नि, नोभेम्बरसम्म, 24 को जनवरीदेखि नोभेम्बरसम्म फर्स्ट 11 मन्थमा पर्यटनको आगमन लगभग लगभग राम्रो छ। यो इन टर्म्स अफ राम्रो छ, मैले के को आधारमा भने बिफोर कोभिड जति आएको थियो त्यो रिकभर भएको देखाउँछ नेपाल पर्यटन बोर्डको डाटाले। नेपाल पर्यटनको डाटाले अहिले फर्स्ट 11 मन्थ्समा चाहिँ 10,55,000 समथिङ 1,055,000 जति पर्यटनहरू आएको देखाएको छ। तर व्यापार व्यवसाय त्यस्तो उत्साहजनक छैन, किनभने निजी क्षेत्रले यति एग्रेसिभली लगानी गरेको छ। अब लेक साइडमै हेर्ने हो भने निजी क्षेत्र लेक साइड एक्सपान्सन हुँदैछ होइन, भित्रभित्र होटल रेस्टुरेन्टहरू बन्छ भनेको सर्भिस प्रोभाइडरहरू धेरै भयो होइन, सर्भिस प्रोभाइडर धेरै भयो, तर के भयो त्यो हाम्रो पर्यटन चाहिँ त्यो बढ्न सकेन होइन। यद्यपि नेपाल टुरिज्म बोर्डको डाटाले त्यो बिफोर कोभिडको हाराहारीमा पर्यटक आएको देखाएको छ होइन, मैले नम्बरमै भनिदिएँ हजुरलाई, त्यस्तो छ।
हो, एकदम सही।
तर त्यो भएन। अब इन्टरनल टुरिज्मको कुरा हो, इन्टरनल टुरिज्ममा चाहिँ अब आर्थिक मन्दीले केही असर त पारेकै छ होइन, आर्थिक मन्दीले केही असर पारेकै छ। अनि अर्को कुरा चाहिँ अब हजुरले सरकारले के गरिदियो भने अब सबैभन्दा कुरा त कनेक्टिभिटीको कुरा हो।
कनेक्टिभिटी हो मूल कुरो त। अब जस्तै अब यहीँ भनिराख्दा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो, अन्तर्राष्ट्रिय फ्लाइट छैन होइन,
पर्यटनलाई चाहिँदा छैन अन्तर्राष्ट्रिय एयरपोर्ट हजुर त्यही अब इन्टरनेसनल फ्लाइट छैन, बाटोको हालत यस्तो छ।
छैन, यस्तो छ
अनि अर्को कुरा प्रकृतिले पनि हामीलाई दसैँमा हेर्नु, दसैँको ठिक्कै अगाडिसम्म कतिवटा बस बगाइदियो के भन्यो त्यस्तो क्लाइमेट चाहिँ हो त्यस्तो छ।
एकदमै हो। क्लाइमेट चेन्जको कारणले गर्दा एकदमै न
त्यसले गर्दा एकदमै गाह्रो त्यो ऊ छ। मलाई सरकारसँग हाम्रो अब पर्यटन व्यवसायहरू त बेला बेलामा गएर प्रधानमन्त्री पर्यटन मन्त्री सबैलाई के अरे आधिकारिक रूपमा नि भेट गर्नुभएको छ होइन।
अनुरोध
अब सरकारसँग हाम्रो गुनासो यति गर्दै हुन्थ्यो भन्ने कुरा आशा चाहिँ त्यही हो। यो कामहरू छिटो गर्दै एटलिस्ट यो सडक कनेक्टिभिटीको लागि यो सडकलाई छिटोभन्दा छिटो तयार गरिदिनु भयो भने त्यसले पक्कै पनि एउटा उत्साह, एउटा आशा चाहिँ जगाउँछ जस्तो लाग्छ।
एकदम राम्रो।
मेरो अनुरोध पनि त्यही हो।
जस्तो मैले यो कुरा अब मासाजीलाई यो कुरा जोड्न खोजे पनि मैले के हो, किनभने साँच्चै अब यहाँले भन्नुभयो भने जस्तो सडकमै खाउँ, सडकमै रमाउँ, सडकमै नाचौँ भनेर सडक महोत्सव त्यही मात्रै सीमित रहने हो कि यहाँले थोरै कुरा जोड्नुभयो नि भर्खरै मात्र।
हजुर,
अब यहाँका पर्यटन सेक्टरका पर्यटन व्यवसायहरूको हकहितका निम्ति चाहिँ तपाईँहरू पनि अब जस्तै प्रधानमन्त्रीसँग भेटेँ भन्नुभयो, पर्यटन मन्त्रीसँग भेटेँ भन्नुभयो होइन, त्यस्तो खालका तपाईँहरूले चाहिँ खबरदारी अथवा त्यस्तो खालको चाहिँ रेबनबाट गर्नुभएको छैन कि? कहिलेकाहीँ अब त्यो भन्नु न बच्चा रोएन भने पनि आमाले दुध खुवाउनु भने जस्तो, त्यस्तै जस्तो चाहिँ तपाईँहरूले पनि त्यस्तो खबरदारी जस्तो पर्यटन व्यवसायको हकहितका निम्ति रेबलले त्यस्तो खालको आवाजहरू उठाउने काम गर्नुपर्छ कि भन्ने अलिकति थोरै उजागर गरे हो। पक्कै यहाँले भन्नुभयो केही न केही गरिराख्नु भएको छ पक्कै पनि होइन, साँच्चै त्यस खालको काम पनि गर्नुपर्छ कि भन्ने कुरा चाहिँ
अब त्यो पर्याप्त भयो भएन भन्ने आफ्नो ठाउँमा छ होइन।
छँदै।
अब कति अझै गर्नु पर्यो के?
अन्त अग्रजले पनि गरि यो 26औँसम्म आउँदा अग्रजले पनि धेरै गरिराख्नु भएको छ होइन,
हजुर हजुर, गर्न चाहिँ आफ्नो आवाज चाहिँ नउठाएको चाहिँ होइन। अब पर्याप्त भयो भएन, अब फेरि ग्राउन्डमा काम नहुँदाखेरि चाहिँ नगरेको जस्तो देखिन्छ होला, नदेखिन्छ होला।
देखिन्छ हो। सधैँ यही रमाइलो मात्र गर्न खोज्ने, अरू चाहिँ नगराएको कि जस्तो देखिने हो।
हजुर, नगरे जस्तो देखिन्छ होला, तर गर्न चाहिँ आफ्नो तर्फबाट गरिरहेछ त पर्याप्त भयो भएन भन्ने अब अझै गर्नुपर्छ कि भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यो चाहिँ त्यही हो।
अनि अब फेरि पनि यही 26औं सडक महोत्सवतिर जोड्न चाहेँ मैले।
हजुर।
अब यसपालि चाहिँ सधैँ यहाँ मैले थाहा पाएँ, अब किन हामी पनि यहाँसँग रेगुलरमा चाहिँ हामी टचमै छौँ, त्यो भएको कारणले गर्दा यसपालि ठ्याक्कै 31st चाहिँ कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ? त्यतिखेर चाहिँ कलाकारहरू पनि बाहिरको कलाकार हो कि नेपाली कलाकार, त्यस्तो के छ, त्यस्तो केही दिन खोज्नु भएको छ यसपालि?
अब कतिपय भने अब यो फेस्टिभल इन्टरनेसनल भइसक्यो, अन्तर्राष्ट्रिय भइसक्यो, खै अन्तर्राष्ट्रिय कलाकार भन्ने कुरा नि म यता कता मैले पनि सुने, मलाई पनि सुनाए साथीभाइहरूले होइन, कफी गफ हुँदाखेरि होइन, मलाई चाहिँ एक दुई दिनमा मलाई पनि सुनाइरहेछन्। अब त्यो कुरा चाहिँ सबै कुरा फेरि त्यो बजेटले पनि निर्धारण गर्ने कुरा हो, तर त्यो एकदम राम्रो हो। अब कसरी यसलाई स्केल अप गर्न सकिन्छ भन्ने कुरा सोच्नै पर्छ। रेमानले पनि सधैँ एउटै धाराको गरेर हुँदैन भन्ने त हामी पनि छौँ, तर त्यसको लागि फेरि एउटा मेन हो
सकेसम्म सबै पुस्तालाई हुने खालको कलाकारहरू, विदेशी कलाकार नेपाली कलाकार पनि एकदम त्यस्तो खालको भयो भने
एक्ज्याक्टली। विशेष गरी अब अन्तर्राष्ट्रिय ऊ नै भइसक्यो यो भन्दाखेरि अब त्यो कुरा पनि छ, तर त्यसलाई कसरी गर्न सकिन्छ भविष्यमा, अब बजेटको कुरा पनि आउँछ होइन, त्यसलाई हामी एकदमै हामी त्यसमा सोचिरहेका छौँ।
हो।
अब अरू कुरा त के भन्नुभएको थियो अरू
जस्तो अब कलाकारहरू अलिकति कलाकार को को आउँदै हुनुहुन्छ?
कलाकारहरू अब यो 31st कसरी सेलिब्रेट गर्ने भने अब यसपालि हामी धेरै स्ट्रिटमा फोकस छौँ होइन, स्ट्रिटमा नै धेरै फोकस छौँ। तिनवटा स्टेज त ठुलो ठुलो स्टेज बनेर हामीले स्टेजमै प्रोग्राम दिने कोसिस गरिरहेका छौँ। अनि वसुन्धरा पार्क, यो कोमागने पार्क, अझ भनौँ कोमागने पार्कमा पनि कन्सर्ट हुँदैछ होइन, पूर्ण राईहरू भन्ने कलाकारहरू, एउटा सञ्जय गुप्ता ऊहरू आउँदै हुनुहुन्छ होइन, सञ्जय गुप्ता नेपाली कलाकारै छन्।
ए अहिले पनि धेरै फोकस चाहिँ नेपाली कलाकारै हुनुहुन्छ होइन?
त्यसै हो, त्यही हो, 12 बजीसम्म उ गर्ने, अब त्यो सेलिब्रेट गर्ने, काउन्ट डाउन गर्ने, त्यसरी नै उ छ।
चाहिँ यसपालि गर्दै हुनुहुन्छ, मान्छे तयारीमा बेसरी लागिराख्नु भएको छ।
हजुर एकदम,
र पक्कै पनि पहिला योभन्दा अगाडि पनि अब रजत महोत्सव चाहिँ यहाँहरूले मनाइसक्नु भएको छ होइन?
हजुर हजुर हजुर
पक्कै पनि चानचुने कुरो होइन त्यो।
एकदम
25औँ भनेको त अब तपाईँको युवा अब चाहिँ पुगिसक्नु भएको छ, अब तपाईँहरू युवा भइसक्न लाग्नु भएको छ 25 वर्ष वसन्त पार गरिसकेपछि।
व्यायाम। हजुर।
अब साथै अब मैले यो तयारीको क्रममा पनि हुनुहुन्छ तपाईँ, यो 26औं सडक महोत्सवको बारेमा अब मैले केही सोध्न बाँकी रहेको र केही यो कुरा चाहिँ भन्न थियो दर्शकवृन्दलाई भन्ने खालको त्यस्तो केही छ यहाँको?
तपाईँले योमा लगभग लगभग सबै कुरा आइसक्यो। अब यो महोत्सव 26औं संस्करणमा आइपुग्दाखेरि अब यो तपाईँहरूकै महोत्सव हो। सम्पूर्ण मान्छे, सम्पूर्ण तपाईँहरूलाई एकदमै हार्दिक स्वागत गर्छु। यो यसमा आउनुहोस्, सब महोत्सवलाई सफल पारिदिनुहोस् होइन। अब यसलाई अझ तपाईँहरूले अवलोकन गरिदिनु भयो भने अझ हामी अर्को वर्ष झन् झन् राम्रो गर्दै जानेछौँ। त्यो तपाईँहरूलाई सबैलाई एकदमै यो 26औं पोखरा सडक महोत्सवमा धेरै धेरै स्वागत छ पनि भन्न चाहन्छु। एउटा कुरा चाहिँ यसलाई कृषिलाई पनि हामीले अलिकति जोड दिएछौँ, कृषि प्रडक्टहरूलाई जस्तो कृषिलाई पर्यटनसँग जोड्ने एउटा प्लेटफर्म पनि यो होस् होइन।
ए कृषि,
हजुरले अघि हामीले कुरा गरेको छौँ, महोत्सव भनेको खाने पिउने नाच्ने मात्रै होइन, त्यसलाई पनि किनभने हो कृषि त फेरि पर्यटनसँग प्रत्यक्ष अब सबैसँग जोडिएको कुरा हो होइन, सबैले त्यही भएर अब हामी कृषि विकास निर्देशनालय मार्फत पनि हामीले अघि कल्चरको कुरा गरे जस्तै प्रदेश सरकारलाई कल्चरको संस्कृतिको कुरा गरे जस्तै कृषि विकास निर्देशनालयलाई पनि हामीले सकेसम्म 11वटा जिल्लाको 11वटा प्रडक्टहरू ल्याइदिनु भयो भने हामी कृषिलाई चाहिँ हामीले निःशुल्क स्टल उपलब्ध गराउँछ।
होइन, अघि नै हो पक्कै हो। ए त्यो
त्यो हाम्रो एउटा त्यो निःशुल्क स्टल उपलब्ध गराउँछ। अनि ह्यान्डिक्राफ्टहरूलाई पनि निःशुल्क उ गराउँछौँ होइन, स्टल हो एक्ज्याक्टली उहाँहरू एकदमै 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 एकदम
अब त्यस्तो कोही इच्छुक हुनुहुन्छ भने पनि एकदमै यस्तो स्टलहरू आइदिन होइन, त्यस्तो खालको अलि एट्र्याक्टिभ खालको यो अब यो कृषि मात्र होइन, अरू पनि अरू सेक्टरका पनि संस्कृति हुन्छन्, ह्यान्डिक्राफ्ट हुन्छन्, गण्डकी प्रदेशमा जो कोही हुनुहुन्छ दर्शकवृन्द होइन, यहाँहरूले चाहिँ यो स्ट्रिट फेस्टिभललाई सफल पार्नका निम्ति चाहिँ आफ्नो चाहिँ यहाँहरूले सायद स्टल फ्रीमा उपलब्ध गराउँदै हुनुहुन्छ होइन?
अरू पनि अरू एकदमै हो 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 एकदमै फ्रीमा त्यो कृषि र ह्यान्डिक्राफ्ट, कृषि र हस्तकलाहरूलाई हामीले निःशुल्क नयाँ प्रोडक्टहरू छन् ल्याउनुहोस्, कृषिमा पनि नयाँ नयाँ प्रयोग भएको छ, नयाँ जस्तो हजुरलाई एउटा निवेदन लग्नु।
त्यो हुन्छ, त्यो हस्तकलाहरू हो, लघु उद्यमहरू होइन, साना उद्योगहरू त्यस्ता खालका छन् भने पनि यहाँले चाहिँ फोकस गर्नुभएको छ यसपालिदेखि।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। हजुरलाई एउटा कुरा बताउँ, अब पहिला पहिला यहाँ कृषि किवी भन्ने फल यहाँ अब नेपालमा नै उत्पादन हुन, हामीले सुरुमा यहाँ स्ट्रिट फेस्टिभलमा यहाँ स्टल दियौँ होइन, अहिले किवी झन् झन् बढिरहेछ, रेस्टुरेन्टले झन् खपत बढिरहेछ।
हो, एकदम हो।
अब त्यस्तो कुराहरू हुन्छ, त्यसरी जोडिने।
त्यसका उत्पादनका नयाँ पुस्तालाई यहाँ आउने चाहिँ जति पनि भिजिटर हुनुहुन्छ, दर्शक हुनुहुन्छ, यिनलाई पनि अब जानकारी दिने उद्देश्यले पनि होइन, त्यसरी पनि आउँदा हुन्छ स्टलमा राखेर होइन, त्यो एकदमै राम्रो हुन्छ।
एक्ज्याक्टली। एकदमै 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 हजुर
यहाँ आएर केही सिक्नुहुन्छ, उस्तो भएर त्यो खालको किवीको अब आफै चाहिँ क्षमतावान भएर यहाँबाट बुझेर जानुभयो भने त्यो खालको चाहिँ उत्पादन पनि बढ्न सक्छ होइन।
एकदमै एकदमै हजुर
पक्कै पनि एकदम राम्रो कुरा गर्नुभयो।
हजुर
र हामी साँच्चै कार्यक्रम अन्त्यतिर आएका छौँ होइन।
हजुर।
यो व्यस्त समयको बावजुद पनि यहाँले समय उपलब्ध गरेन, यहाँले धेरै धेरै धन्यवाद छ।
Thank you, धन्यवाद धन्यवाद, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो 26औँ सडक महोत्सवका प्रचार प्रसार संयोजक तथा रेबन पोखराका महासचिव वीरेन्द्र शेरचन। उहाँसँग हामीले विशेष गरेर यही 26औँ सडक महोत्सवको बारेमा कुराकानी गऱ्यौँ र यो सँगसँगै आजको एबीसी विशेष कार्यक्रमको निर्धारित समय सकिएको छ। यी यस्तै विषयवस्तुलाई लिएर अर्को श्रृङ्खलामा उपस्थित हुने वाचन गर्दै गाउँ सहर दुनियाँ बिउजाउने अभियान पनि हाम्रो छ। एबीसी न्युज टेलिभिजन हेरेर गर्नुहोला। नमस्कार।